छोडेको थिएँ भन्दा हामीले हिजो न्युट्रिसनल निड्स स्टार्ट गरेका थियौँ है। न्युट्रिसनल निड्समा चाहिँ न्युट्रिसनल निड भनेको के हो, किन चाहिन्छ, किन इम्पोर्टेन्ट छ होइन, अनि पेसेन्टलाई हिलिङको लागि, डिजिजलाई प्रिभेन्ट गर्नको लागि होइन, हेल्थलाई इम्प्रुभ गर्नको लागि हामीले न्युट्रिसनमा एकदमै ध्यान दिनुपर्छ, किनकि औषधिले मात्र निको हुँदैन। हिलिङ प्रोसेस र इम्युनिटीलाई स्ट्रङ बनाउने काम केले गर्छ भन्दाखेरि इम्युनिटीले हो, सरी न्युट्रिसनले हो है। त्यही भएर हामीले न्युट्रिसनलाई एकदमै फोकस गर्नुपर्छ। न्युट्रिसनमा पनि हामीले के हेरेको थियौँ भन्दा म्याक्रो न्युट्रिएन्ट एन्ड माइक्रो न्युट्रिएन्ट भनेर हेरेका थियौँ। म्याक्रोभित्र चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट पर्छ भने माइक्रोमा चाहिँ मिनरल्स एन्ड भाइटामिन्स पर्छ भनेर हामीले हिजो हेरेका थियौँ है। अनि त्यसपछि गएर मोरओभर यी कुरा आफ्नो ठाउँमा छन्, डाइटको कुराहरू, हस्पिटलमा युज हुने डाइटको कुराहरू एकचोटि फेरि यो हेरौँ है। डाइट युज इन हस्पिटल भनेर एकचोटि सर सर हेरौँ, त्यसपछि म चाहिँ फर्दर जान्छु है त। एकचोटि फेरि यो रिभाइज गरौँ है। Different types of diet used in hospital. General, normal, regular diet. It is normal diet with no food restriction. हिजो पनि डिस्कस गरेका थियौँ, जस्तो सर र रिभ्यू मात्र हो यो है। अनि full diet, it is regular well balance diet, it has no food restriction. Well balance diet भनेको सबै कुराको combination, carbohydrate, fat, protein, minerals, vitamins, एभ्रिथिङको combination हो ब्यालेन्स डाइट भनेको चाहिँ। अनि light diet, it is similar to general diet but doesn't contain oily, fatty and spicy food हो। हामीले चाहिँ अस्पतालमा चाहिँ अलिक सिक बिरामीलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि डाइजेसन राम्रो छैन या भर्खर ओटी गरेर केही दिन भएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ, लाइट डाइटहरू प्रोभाइड गर्छौँ होइन। अनि soft diet, it is made up of food containing, ओहो स्लाइड चाहिँ के भएछ, एकैछिन है, एकछिन पर्खिनु ल, एकैछिन पर्खिनु है। ओके, यहाँ हेरौँ एकचोटि है। म थोरै जुम गरेर यो उ गर्दाखेरि के अरे ल्यान्डस्केप फर्मेटमा गर्दाखेरि यो नदेख्दो रहेछ कि कन्टेन्टहरू है। सो यहाँ हेरौँ अलिकति, एकचोटि हेरौँ है। General, normal, regular diet, it is normal diet use with no food restriction. Full diet, it is regular well balance diet, it has no food restriction. Soft diet भनेको it is made of a food containing less cellulose and less fibers. This diet may be or may not exclude meat होइन, हुन पनि सक्छ, मासु राखिन पनि सक्छ, नराख्न पनि सक्छ, त्यो हेरेर हुन्छ होइन। अनि लाइट डाइट, अब डाइजेसन कस्तो छ त्यो हेरेर हुन्छ है, यो सफ्ट डाइटमा चाहिँ मासु राख्ने कि नराख्ने भनेर। अनि लाइट डाइट भनेको चाहिँ it is similar to general diet but doesn't contain oily, fatty and spicy food होइन। अनि त्यसपछि गएर लिक्विड डाइटमा चाहिँ it is a liquid form, it is easily digestible. Two type, यसभित्र पनि दुईवटा खालको क्लासिफिकेसन, I mean दुईवटा सब डिभिजन छ, त्यो चाहिँ full liquid diet and clear liquid diet भनेर। फुल लिक्विड डाइट भनेको it contains carbohydrate, protein and fat. Food in this diet includes soup, cereals, strained fruits, milk, ice cream, etc. अनि clear fluid diet, sorry, clear liquid diet या fluid भनेको एउटै कुरा भयो। It contains carbohydrate and water to use following the surgery for a short period only. Food in this diet consists of tea, coffee, strained fruit juice and glucose water भनेको छ। अब सकेसम्म टी स्टार्ट टी ब्ल्याक टीबाट सुरु गर्छौँ है।
ब्ल्याक टी, अलिकति पानी, मनतातो पानीबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्लियर लिक्विड डाइट चाहिँ हामी स्टार्ट गर्छौँ। अनि अलिकति कम्प्लिकेसन्सहरू आएन, नजिया भमिटिङहरू भएन भने चाहिँ बल्ल हामी चाहिँ के गर्छौँ, कफी चाहिँ सकेसम्म अलिकति प्रिभेन्ट गर्दा नै राम्रो हुन्छ, बट we can give होइन पेसेन्टको चोइस अनुसार, तर इमिडिएटली कफी चाहिँ अलिकति नदिँदा राम्रो। अनि स्ट्रेन फ्रुट जुस भनेको त्यो क्यानवाला जुसहरू अनि ग्लुकोज वाटरहरू चाहिँ अलिकति डाइजेसन राम्रो भएपछि, अलिकति फुड टोलरेबल भइसकेपछि हामीले चाहिँ सर्जरी गरेको केही समयमा चाहिँ हामी चाहिँ यस्तो खालको खानेकुराहरू दिन मिल्छ। अनि त्यसपछि bland diet, the food are easily digestible होइन। The foods are easily digestible, free from substance which might cause irritation of the gastrointestinal tract and generally are low rough content used mainly for patient with gastrointestinal problem भनेको छ। यहाँ चाहिँ अलिकति साह्रो खालको खानेकुराहरू या फाइबर हुन्छ नि, अलिकति ग्यास्ट्रिक इरिटेसन छ भने फाइबर रिच डाइटहरूलाई अलिकति हामी यहाँ के गर्छौँ त, कम गर्छौँ है। अनि डायबेटिक डाइट भनेर छ, it is balance diet but with limited carbohydrate, example rice, biscuit, sugar, jam, sweet potato etcetera. जस्तो हामीहरूमा एउटा मिसकन्सेप्सन के छ भने डायबिटिज भयो भने केही पनि खान नहुने, भातै खान नहुने, यो पनि खान नहुने, त्यो पनि खान नहुने, आलु पनि खानै नहुने भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ रङ हो। अलिकति केही मात्रामा चाहिँ हामीले खान मिल्छ। र यहाँ हेरौँ, total calories required in diabetic are protein 20 to 25%, यो याद गर्ने, कार्बोहाइड्रेट 40% एन्ड फ्याट 40%, यो चाहिँ याद गर्नु होला। अनि नर्सेस रेस्पोन्सिबिलिटी भनेको अब हामी यहाँ धेरै रेस्पोन्सिबिलिटीहरू हुन्छन्, खानेकुराहरूलाई राम्रो टाइममा सर्भ गर्ने, एकदमै डेकोरेटिभ म्यानरमा, अनि त्यो खानेकुराहरू यस्तो हुनु पऱ्यो कि एपिलिङ खालको हुनु पऱ्यो कि एपिटाइट बढ्ने खालको, त्यसरी चाहिँ के गर्नु पऱ्यो, खानेकुरालाई चाहिँ के गर्नु पऱ्यो, प्रेजेन्ट गर्नु पऱ्यो होइन। र त्यसको साथसाथै प्लेजेन्ट इन्भाइरोमेन्ट, अनि खाना खानुभन्दा अगाडि यदि टोइलेटहरू लागेको छ यताउति छ भने चाहिँ बिरामीलाई चाहिँ के गर्ने, टोइलेटहरू गराउने, या बेड रिडन होस् या नर्मल जस्तै एम्बुलेसन गर्ने बिरामीहरू सक्ने, एम्बुलेसन गर्न सक्ने खालको बिरामीहरू होस् होइन, तिनीहरूलाई सबैलाई के गर्ने त टोइलेट लैजाने, फ्री गर्ने ब्ल्याडर र बोवेल होइन। अनि त्यसपछि गएर खाना खाने बेला नजिकैतिर ड्रेसिङहरू या कुनै पेनफुल प्रोसिडर्सहरू के गर्ने, एभोइड गर्ने। अनि खाना खानुभन्दा अगाडि चेस्टमा चाहिँ के गर्ने, अरू क्लोदिङहरू फोहोर नहोस्, खानेकुराहरू नलागोस् या नपोखियोस् भन्नको लागि चाहिँ हामी चाहिँ टवेलहरू लगाएर चाहिँ हामी के गर्न सक्छौँ त, प्रोटेक्ट गर्न सक्छौँ लुगाहरूलाई। अनि put the patient in upright position and if the patient is in lying position, keep the left lateral position so that they can eat on right hand भनेको छ। यी कुराहरू चाहिँ हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि मेन्टेन गर्नु पर्यो खाना खुवाउने बेलामा या न्युट्रिसनल म्यानेजमेन्ट गर्दाखेरि त्यो गर्नु पर्यो। र त्यसका साथसाथै अब म अर्को यसै भित्र पर्ने अर्को टपिक सुरु गरेँ, फ्लुइड एन्ड इलेक्ट्रोलाइट भनेर हामीले अस्ति पनि पढिसकेका छौँ है, अस्ति पनि हामी यो टपिक डिस्कस गरिसकेका छौँ, बट स्टिल यसो सर हेरौँ है त। फ्लुइड भनेको के हो, इलेक्ट्रोलाइट भनेको के हो, हाम्रो बडीमा कतिको इम्पोर्टेन्ट छ र मुभमेन्ट कसरी हुन्छ होइन, किन चाहिँ इनपुट आउटपुट चार्टहरू मेन्टेन गर्नुपर्छ होइन, अनि इलेक्ट्रोलाइट्सहरू किन हामीलाई चाहिँ के के कुन कुन हर्मोनले चाहिँ फ्लुइड ब्यालेन्समा राख्न हेल्प गर्छ भन्ने कुरा चाहिँ हामी यो भित्र अन्तर्गत हेर्छौँ। सो हेरौँ फ्लुइड एन्ड इलेक्ट्रोलाइट, तपाईँहरूले बारेमा पढिरहेको, अस्पतालमा प्र्याक्टिस पनि गरिरहेको, fluid is very important for survival होइन, पानी शरीरलाई सर्भाइभ गर्नको लागि, राम्रो फङ्सन गर्नको लागि होइन, अनि पछि गएर चाहिँ इन्फेक्सन प्रिभेन्सन गर्नको लागि पनि हामीले फ्लुइड एन्ड इलेक्ट्रोलाइटलाई चाहिँ ब्यालेन्समा राख्नुपर्छ। ओके हेरौँ, अब त हामीलाई थाहा छ नि साधारण साधारण कुराहरू पनि फ्लुइडको कमीले गर्दाखेरि चाहिँ रिङ्गटा लाग्ने, डिहाइड्रेसन हुने, कन्सन्ट्रेसन नहुने, अनि विकनेसहरू फिल हुने, एपिटाइटहरू लस हुने होइन, काममा मन नलाग्ने, मुड स्विङहरू हुने, यस्तो खालको समस्याहरू देखिन्छ नि त फ्लुइडको इम्ब्यालेन्सहरू भयो भने सिम्पलमा पनि, अनि ब्लड प्रेसरहरू घट्ने, त्यस्ता खालका समस्याहरू देखा पर्छ। So it is a substance which can flow होइन, हाम्रो बडीमा चाहिँ मुभमेन्ट हुने जुन सब्सटेन्स छ होइन, जुन चाहिँ लिक्विड छ त्यसलाई चाहिँ हामी फ्लुइड या पानी भन्छौँ। बडी फ्लुइड इन्क्लुड्स ब्लड, राम्रोसँग हेर्नु, अस्ति पनि यो क्लास कन्टिन्यू भइसकेको छ, सो त्यही भएर म धेरै डिटेलमा जाँदिनँ। Body fluid includes blood, cerebrospinal fluid, pleural fluid, peritoneal fluid, etc. In a normal adult, the body fluid is 60% of the total body weight, whereas in child it is more than that is about 7, adult मा भन्दा बच्चामा बढी हुन्छ 70%, and in infant it is about 80% of the total body weight. केले कभर गर्छ भन्दाखेरि फ्लुइडले। This fluid contains large amount of water भनेर चाहिँ फ्लुइड भनेकै पानी हो। अब पानी चाहिँ धेरै कम्बिनेसन, रगतहरूको कम्बिनेसन, इन्जाइम्सहरूको कम्बिनेसन, केमिकलहरूको कम्बिनेसनले बन्ने हो है ओभरअल फ्लुइड हाम्रो बडीमा चाहिँ, यो चाहिँ याद गर्ने है। फेरि के भयो, Okay, distribution of fluid in the body भनेर छ। अब यो थाहा छ, इन्ट्रासेलुलर फ्लुइड भनेको के हो, एक्स्ट्रा सेलुलर फ्लुइड भनेको के हो भन्ने कुरा अस्ति हामीले चाहिँ डिस्कस गरिसक्यौँ, बट स्टिल यसो हेरौँ है।
The intracellular compartment refers to the space inside the cell. Intra भनेको सेलभित्र। It comprises all fluids within body cells. In adults, approximately 40% of body weight is ICF. Of हो यो, अर होइन। इन्ट्रासेलुलर फ्लुइडले कभर गर्छ 40% बडी वेट चाहिँ। अनि मैले के भनेको थिएँ, potassium is the principal electrolyte of ICF भनेर हामीले अस्ति पढाएको थियौँ, त्यो चाहिँ याद गर्ने। अनि इन्ट्रासेलुलर फ्लुइड्स are, अघि भर्खर हामीले माथि पनि पढिसक्यौँ, synovial fluid, peritoneal fluid, pericardial fluid, cerebrospinal fluid, यो चाहिँ याद गर्ने। And extra cellular fluid, extra भनेको आउटसाइड, सेलुलर भनेको अफ the cells होइन, सेलभन्दा बाहिरको जुन फ्लुइड छ त्यसलाई चाहिँ हामी एक्स्ट्रा सेलुलर भन्छौँ। So it means all the fluids outside cell. In adult, 20% of the body fluid is extracellular. In children, 26.7% of the total weight is extracellular fluid ले चाहिँ के गर्छ, कति वेट बनाउँछ भन्दाखेरि बच्चामा चाहिँ 26.7% वेट चाहिँ बच्चाको चाहिँ केले बनाउँछ भन्दाखेरि एक्स्ट्रा सेलुलर फ्लुइडले चाहिँ बनाउँछ, which is divided into following smaller compartments. They are, अस्ति पनि हामी यो डिस्कस गरिसक्यौँ, इन्टरस्टाइसियल फ्लुइड एन्ड इन्ट्राभास्कुलर भनेर। इन्टरस्टाइसियलको दुईवटा सेलको लेयरभित्र हुने जुन झोल पदार्थ या पानी हुन्छ त्यसलाई चाहिँ हामी इन्टरस्टाइसियल फ्लुइड भन्छौँ होइन। Inter in between cytal tissue भनेर चाहिँ टिस्यु बिचमा जुन लेयर हुन्छ नि, त्यो लेयर बिचमा जुन पानी जम्मा हुन्छ त्यसलाई हामी चाहिँ इन्टरस्टाइसियल फ्लुइड भन्छौँ भनेर भनेको थियौँ। It is the fluid between the cells and outside the blood vessels. It contains lymph. In an adults about 15% of the total weight is interstitial fluid in children भनेर भनेको छ, हेरौँ। And intravascular fluid, intra inside, vascular भनेको within blood vessels. So fluid which is containing inside the blood vessels is known as intravascular fluid, such as blood vessels. अनि रगत चाहिँ के हो त? इन्ट्राभास्कुलर फ्लुइड है। अब यसको लागि चाहिँ मेन इलेक्ट्रोलाइट कुन हो त? यसको फ्लुइडको मुभमेन्टमा चाहिँ मेन इलेक्ट्रोलाइट कुन युज हुन्छ भन्दाखेरि सोडियम भनेर हामीले अस्ति पढाएको थियौँ। सो धेरै टाइम वेस्ट नगरौँ। अब इलेक्ट्रोलाइट्सको कुरा अस्ति पनि हामीले क्रिस्टलोइड्स र कोलोइड्स भनेर पढाएको थियौँ होइन, अस्ति पढाएको थियौँ। सो यहाँ फेरि हेरौँ, electrolytes are minerals found in our body that have an electric charge. Body fluid contains salt, minerals such as sodium, potassium, known as electrolytes. Electrolytes plays an important role in maintaining the normal intracellular and extracellular fluid balance. हो, पानी चाहिँ भित्र र बाहिर फ्लुइड इन्जाइम्स जे पनि छ नि हाम्रो बडीमा मुभमेन्ट के फ्लुइडको मुभमेन्ट केले मेन्टेन गरेको हुन्छ भन्दाखेरि मिनरल्स, सोडियम र पोटासियम जुन मिनरल्स छन् यिनीहरूले चाहिँ के गर्छ त हाम्रो बडीमा चाहिँ फ्लुइडको मुभमेन्टलाई चाहिँ मेन्टेन गर्छन् या अनि फ्लुइडको ब्यालेन्सलाई पनि ब्यालेन्समा राख्न पनि यिनीहरूले के गर्छन् त हेल्प गर्छन्। Okay, and electrolyte is an element that when dissolved in water or another solvent separates into ions and is able to carry as electrical current भनेको छ होइन। अब यो के हुन्छ भन्दा यिनीहरू चाहिँ आयन प्लस एन्ड नेगेटिभ आयन्सहरूमा चाहिँ के हुन्छ यिनीहरू चेन्ज हुन्छन्, जसले गर्दाखेरि के गर्छ इलेक्ट्रिकल करेन्ट या इनर्जीहरू ब्लडहरूलाई चाहिँ मुभमेन्टमा चाहिँ के गर्छ हेल्प गर्छन् भन्ने कुराहरू हो। Then हेरौँ, ions are of two types, यो अलि याद गर्ने ल। क्याटियन्स एन्ड एनियन्स भनेर छ। यो क्याटियन्स भनेको चाहिँ पोजिटिभ चार्ज आयन हो भने चाहिँ एनियन भनेको चाहिँ नेगेटिभ चार्ज हो, त्यो चाहिँ याद गर्ने। क्याटियन्समा चाहिँ positive charge electrolytes called cations, example sodium, potassium, calcium यिनीहरू चाहिँ एक्जाम्पल हो भने चाहिँ एनियन्स भनेको चाहिँ negatively charge electrolytes called anions, example चाहिँ क्लोराइड, बाइकार्बोनेट एसेट्रा। यो चाहिँ याद गर्नु ल। अनि हामीले के भनेको थियौँ रे, सोडियम कहाँ हुन्छ पोटासियम कहाँ हुन्छ भनेर हामीले अघि पढिसक्यौँ है, कुन कुनको मेजर इलेक्ट्रोलाइट हो, केले चाहिँ कहाँ काम गर्छ, इन्ट्रामा गर्छ कि एक्स्ट्रामा गर्छ कि भन्ने कुरा चाहिँ यो चाहिँ याद गर्नु होला। And then main electrolytes of body fluid, intracellular and extracellular. इन्ट्रासेलुलरमा एक्स्ट्रासेलुलरमा चाहिँ काम गर्ने मेन इलेक्ट्रोलाइट चाहिँ सोडियम हो र त्यसका साथसाथै क्याल्सियम क्लोराइड बाइकार्बोनेट पनि हो। र इन्ट्रासेलुलरमा काम गर्ने मेन इलेक्ट्रोलाइट चाहिँ पोटासियम हो, यसको साथसाथै म्याग्नेसियम एन्ड क्याल्सियमको पनि के हुन्छ मेजर रोल हुन्छ। यी सबैको काम के हो भन्दाखेरि फ्लुइड मुभमेन्ट है। Okay, movement of the body fluids and electrolytes मैले अस्ति पढाइसकेको छु, तर यो के हुन् भने diffusion, osmosis, osmotic pressure, osmolarity, active transport and hydrostatic pressure भनेर चाहिँ मैले अस्ति पढाइसकेको छु, त्यही भएर म आज रिपिट गर्दिनँ। So movement of the body fluid चाहिँ केले हुन्छ, के को थ्रुबाट हुन्छ भनेर क्वेसन आयो भने चाहिँ यहाँ मध्ये चाहिँ जस्तो अब तिनवटा अप्सन दिएर अल अफ एबो भनेर दिन सक्छ, या कुनै तिनवटा अप्सन रङ दिएर एउटा मात्र एन्सर दिन सक्छ, एउटा मात्र राइट एन्सर दिन सक्छ। तीमध्ये चाहिँ जुन पनि पर्न सक्छ, you can होइन, त्यसमा चाहिँ टिक गर्नु पर्यो तपाईँले, याद गर्नु। बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट्सको मुभमेन्ट चाहिँ के थ्रुबाट हुन्छ भन्दाखेरि diffusion, osmosis, osmotic pressure, osmolarity, active transport and hydrostatic pressure भनेर मैले अस्ति चाहिँ भनेको थिएँ। म यसलाई चाहिँ रिपिट एकदम एक्सप्लेन गर्दिनँ आज चाहिँ। Okay, then regulation of body fluid है, के कसरी चाहिँ हाम्रो शरीरमा चाहिँ बडी फ्लुइडको रेगुलेसन हुन्छ, कन्ट्रोलमा हुन्छ भन्ने कुराहरू छन् है। एउटा त हामी पानी खाएर गर्छौँ होइन, हामीलाई एकदमै प्यास लाग्यो भने कसरी चाहिँ हामीले चाहिँ नर्मल बडीमा चाहिँ कसरी मेन्टेन हुन्छ भन्दा पहिला सुरु त पानी खाएर हुन्छ होइन, बाहिरबाट हामी पानी खान्छौँ अनि हाम्रो बडीलाई चाहिने पानी त्यहाँबाट कभर हुन्छ। अनि अरू चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ इमर्जेन्सी सिचुएसनमा हर्मोनहरूले गर्दाखेरि होइन, हर्मोनको अब जस्तो पानीको कमी हुँदाखेरि हाम्रो बडीमा कुनै कुनै हर्मोनहरू सेक्रेट भएर के गर्छ भन्दाखेरि पानीलाई चाहिँ रिटेन्सन गर्ने काम गर्छ क्या बडीले नर्मल फङ्सन गर्नको लागि। अनि त्यो भयो। अनि फ्लुइड आउटपुट भनेको छ, यो चाहिँ के हो त body fluid regulation of body भनेको हाम्रो बडीमा चाहिँ एक्सेसिभ पानी भयो, फ्लुइड भयो भने के गर्छ भन्दा किडनीले, स्किनले, लङ्सले के गर्छ भन्दाखेरि हाम्रो बडीबाट बाहिर निकालेर इनपुट र आउटपुटलाई के गर्छ त मेन्टेन गर्छ। सो अब हेरौँ regulation of body fluid. Body fluids are regulated by fluid intake, hormonal control and fluid output है। This physiological balance is termed homeostasis भन्छ। यो नर्मल भयो भने चाहिँ हेमोस्टासिस भन्छ है। जुन हुन्छ नि फ्लुइड इन्टेक पनि छ, हर्मोन पनि कन्ट्रोलमा छ र आउटपुट पनि जुन तरिकाले हामी इनपुट लिइरहेछौँ त्यो अनुसारको आउटपुट पनि छ, ब्यालेन्समा छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त हाम्रो बडी चाहिँ होमोस्टासिस या ब्यालेन्समा छ भनेर बुझ्छौँ। In health the body is able to respond to disturbances in fluid and electrolyte to prevent the repair damage भनेको छ। फ्लुइड रेगुलेसनमा चाहिँ के हुन्छ भन्दा कहिले काहीँ चाहिँ अब जस्तो डिहाइड्रेसन भएर, फ्लुइड लस भएर या अरू कुनै डिजिज कन्डिसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ डिस्टर्बेन्सेसहरू आयो भने चाहिँ एक त हामी पानी खाएर पनि मेन्टेन गर्न सक्छौँ र अर्को चाहिँ हाम्रो बडीले अटोमेटिक चाहिँ हर्मोन सेक्रेसन गरेर चाहिँ के गर्छ भन्दाखेरि होमोस्टासिसलाई चाहिँ ब्यालेन्समा राख्न ट्राई गर्छ सकेसम्म। अब भएन भने के हुन्छ भन्दाखेरि हामीले बाहिरबाट नै के गर्नुपर्छ, आर्टिफिसियल नै दिनुपर्ने हुन्छ है। अब हेरौँ fluid intake. Fluid intake is regulated primarily through the thirst mechanism. यो याद गर्नु ल, यो एकदम इम्पोर्टेन्ट छ। थर्स्ट मेकानिजम भनेको के भन्दा हामीलाई प्यास लाग्छ नि, कसरी हुन्छ, केले कन्ट्रोल गर्छ भन्ने कुरा। The thirst control center is located in the hypothalamus in the brain. भनेपछि हामीलाई थर्स्ट पनि केले कन्ट्रोल गर्दो रहेछ भन्दाखेरि हाइपोथ्यालामसले है, याद गर्ने ल यो चाहिँ। अनि the osmo के अरे osmo regulation in the hypothalamus continuously monitor serum osmotic pressure. When osmolarity increases the hypothalamus stimulates the thirst. भनेको osmolarity lower के अरे लोवर कन्सन्ट्रेसनदेखि हायर कन्सन्ट्रेसनमा चाहिँ के भने फ्लुइडको मुभमेन्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ के गर्छ भन्दा हाइपोथ्यालामसले स्टिमुलेट गरेर के गर्छ, थर्स्ट मेकानिजमलाई चाहिँ के गरिदिन्छ, एक्टिभेट गरिदिएर हामीलाई चाहिँ प्यास लाग्छ, हामी बाहिरबाट पानी खान्छौँ र यसरी चाहिँ के हुन्छ फ्लुइडको ब्यालेन्स चाहिँ हाम्रो रेगुलेसन चाहिँ हाम्रो बडीमा हुन्छ। एन्ड यो याद गर्ने, अरू केही याद नगरे पनि हाम्रो थर्स्ट मेकानिजम चाहिँ केले कन्ट्रोल गर्दो रहेछ भनेर याद गर्नु पर्यो, हाइपोथ्यालामस है। ओके, then अब यहाँ अर्को इक्जाम्पल छ, eating potato chips is an example. The salt on the chips increases the osmotic pressure of the body fluid and stimulates the thirst mechanism. अब यहाँ फेरि के हुँदो रहेछ, सेम त्यही कुरा हुँदो रहेछ, जसले गर्दाखेरि के हुँदो रहेछ, बढी नुन खायो भने हामीलाई प्यास लाग्छ नि, हो, बढी नुन खाए पनि के हुँदो रहेछ भन्दाखेरि हाम्रो थर्स्ट मेकानिजमलाई चाहिँ एक्टिभेट स्टिमुलेट गरेर हामी चाहिँ के गर्दो रहेछौँ, हामी पानीलाई हाम्रो शरीरलाई चाहिने जुन छ रेगुलेसन मेन्टेन गर्नको लागि बाहिरबाट पानी खाँदो रहेछौँ है। अन्त hypothalamus will also be stimulated when excess fluid is lost and hypovolemic occurs. अब कतिखेर पनि स्टिमुलेट हुन्छ भन्दाखेरि यदि हाम्रो शरीरमा हामीलाई डाइरिया भयो, भमिटिङ भयो या केही तरिकाले इन्जुरी गर्दाखेरि ब्लड लसहरू भए पनि के हुँदो रहेछ भन्दाखेरि हाइपोथ्यालामस स्टिमुलेट भएर के हुँदो रहेछ, थर्स्ट मेकानिजम चाहिँ इन्ट्याक्टमा आउँदो रहेछ। अनि हामी चाहिँ पानी खान्छौँ, पानी खाएपछि के हुन्छ, कम्पन्सेसन हुँदो रहेछ है। अब खान मिल्ने भए पानी हुन्छ, पानी खाएर पनि म्यानेज भएन भने हामीले के गर्नुपर्छ, बाहिरबाट नै के गर्नुपर्छ, आर्टिफिसियली के रगत हेमोरेज छ भने रगत दिनुपर्ने पनि हुनसक्छ होइन, पानी नै एक्सेसिभ फ्लुइड लस भएको छ भने बाहिरबाट हामीले के गर्नु पर्थ्यो, वाटर या आइभी फ्लुइडबाट पनि के गर्नु पर्यो, कम्पन्सेसन गर्नुपर्ने रहेछ। Then thirst in the conscious desire for water and is one of the major factors that determines fluid intake. The average adult intake is about 2200 to 2700 ml per day. अब चाहिँ यो चाहिँ याद गर्ने है। यहाँ चाहिँ दुईटा कुरा आयो। अगाडि चाहिँ हाम्रो थर्स्ट मेकानिजम चाहिँ केले स्टिमुलेट गर्दो रहेछ भन्दाखेरि हाइपोथ्यालामसले, अनि अर्को गएर चाहिँ हामीले दिनमा चाहिँ एडल्टलाई चाहिँ कति एभरेज एडल्ट इन्टेक पानी कति रहेछ भन्दाखेरि 2200 देखि 2700 ml per day भनेर चाहिँ याद गर्नु पर्यो। अनि त्यसपछि गएर हर्मोन इन फ्लुइड ब्यालेन्स, कुन कुन हर्मोनले के काम गर्छ त भनेर चाहिँ यहाँ छ है। अब एन्टिडायरेटिक हर्मोन भनेर सुन्नुभयो होला, एरिया जुन चाहिँ पोस्टेरियर पिट्युटरी ग्ल्यान्डले चाहिँ बनाउँछ, यो चाहिँ कतिखेर बन्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ पानीको कमी भएर हाम्रो बडीलाई चाहिँ होइन कुनै कुनै यस्तो इमर्जेन्सी सिचुएसनमा चाहिँ केही तरिकाले चाहिँ पानीको या नुन खायौँ, बढी नुन खायौँ भने पनि त्यो हुन्छ, या नुन खाए पनि एन्टिडायरेटिक हर्मोन रिलिज हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि यदि हाम्रो बडीबाट एक्सेसिभ फ्लुइडहरू लस भयो कुनै तरिकाले होइन, यो बेला पनि एन्टिडायरेटिक हर्मोन रिलिज भएर यसले के गर्छ भन्दाखेरि किडनीबाट जुन युरिनको थ्रुबाट पिसाबबाट पानी बाहिर जानुपर्ने, यसले चाहिँ के गर्छ भने रिएब्जर्ब, त्यो पानीलाई चाहिँ रिएब्जर्ब गरेर बडीको होमियोस्टासिसलाई चाहिँ ब्यालेन्समा राख्न ट्राई गर्छ। कम्पन्सेसन गर्नको लागि क्या, फ्लुइडको कम्पन्सेसन गर्नको लागि चाहिँ एन्टिडायरेटिक हर्मोनले के गर्छ भन्दाखेरि फ्लुइड रिटेन्सन गरिदिन्छ के है। एउटा त्यो हुन्छ नि एल्डोस्टेरोन पनि यो नै हो, एड्रिनल कर्टेक्सबाट रिलिज हुन्छ, यसले पनि के गर्छ भन्दाखेरि त्यही नै काम गर्छ। रेनिनको काम पनि के हो भन्दाखेरि फ्लुइडलाई चाहिँ रिएब्जर्ब गरेर हाम्रो बडीमा चाहिँ के गर्ने, रिटेन्सन गर्ने काम गर्छ। यो तिनवटा हर्मोनको काम के हो भन्दाखेरि हाम्रो बडीमा चाहिँ फ्लुइडलाई ब्यालेन्स गर्ने काम गर्छ। नर्मल्ली हामी चाहिँ अब बाहिरबाट इन्टेक, पानीको इन्टेक नर्मल छ भने चाहिँ यिनीहरू पनि ब्यालेन्समा हुन्छन् होइन। जस्तो हामी नर्मल लाइफ छ, नर्मल हाम्रो कुनै डिजिज कन्डिसन छैन र प्यास लाग्यो भने हामीले बाहिरबाट पानी खाइरहेछौँ भने यिनीहरू एकदम इन्ट्याक्ट हुन्छ। र कुनै कुनै सिचुएसनमा कस्तो हुन्छ भइदिन्छ भने जस्तो तपाईँको होइन रोग लाग्यो या फ्लुइड लस भयो भने त्यो बेलामा चाहिँ हाम्रो बडी एकदम डिहाइड्रेटेड भएको हुन्छ। इनर इन्ट्रासेलुलर एक्स्ट्रा सेलुलरको जुन फ्लुइडको ब्यालेन्समा पनि के आउँछ भने इन्टरफेयर आउँछ, जसले गर्दाखेरि भित्रको बाहिर बाहिरको भित्र भइदिन्छ होइन। अब कुन के कारणले कुन इलेक्ट्रोलाइटको बढीले या घटीले भन्ने कुराहरू त आफ्नो ठाउँमा छ है। बाई चान्स हाम्रो बडीमा पानीको मात्रा कम भयो भने हाम्रो बडीले कसरी काम गर्छ त भन्दा यदि तपाईँले बाहिरबाट पानी पनि खानु भएको छैन, आइभी फ्लुइड पनि लगाएको छैन र तपाईँहरूलाई हाम्रो बडीलाई चाहिँ सर्भाइभ गराउनको लागि चाहिँ के गर्छ भन्दा हाम्रो बडीले एन्टिडायरेटिक हर्मोन, एल्डोस्टेरोन, रेनिन भन्ने जस्तै हर्मोनहरू रिलिज गरेर के गर्छ भन्दाखेरि किडनीबाट, मैले अघि भने किडनीबाट जुन पानी चाहिँ फालिनु पर्ने युरिनको फर्ममा यिनीहरूले के गर्छ भने थोरै युरिनको फर्ममा फालेर चाहिँ या बाहिर निकालेर चाहिँ जति हाम्रो बडीलाई चाहिँ ब्यालेन्समा राख्नु पर्यो त्यति चाहिँ एब्जर्ब भएर फङ्सनिङमा हेल्प गर्छ क्या है। त्यही भएर यी चाहिँ हर्मोन हुन याद गर्ने। Okay, then fluid output regulation भनेर छ। अब कुन कुन पार्टले चाहिँ कसरी चाहिँ कति प्रड्युस गर्छ, कसरी चाहिँ हाम्रो बडी चाहिँ ब्यालेन्समा हुन्छ, कुन कुन सिस्टमले कुन कुन अर्गानले चाहिँ काम गर्छ भन्ने कुरा हो। फ्लुइड आउटपुट रेगुलेसन भनेको हाम्रो बडीबाट कसरी चाहिँ आउटपुट हुन्छ, कुन कुन पार्टबाट हुन्छ भन्ने कुरा र कति कति हुन्छ भनेर चाहिँ हेर्ने, यहाँ एकदम इम्पोर्टेन्ट छ ल, यो पनि याद गर्ने। Kidney filters 1800 ml of plasma भनेको चाहिँ जस दिनमा चाहिँ यति एमएल अफ रगत चाहिँ प्युरिफाई फिल्टर गर्दो रहेछ टु फिल्टर एन्ड प्रड्युस। अनि यो फिल्टर यति फिल्टर हुँदाखेरि चाहिँ कति युरिन प्रड्युस हुँदो रहेछ भन्दा चाहिँ 1500 ml of urine चाहिँ प्रड्युस हुँदो रहेछ है। यसरी चाहिँ इनपुट र आउटपुट चाहिँ ब्यालेन्स हुँदो रहेछ। हामी खान्छौँ होइन पानी, जस्तो अगाडि हामीले कति एडल्टले चाहिँ 2200देखि 2700 ml per day भनेर हामीले पढ्यौँ हो, त्यति पानी खाँदा चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ किडनीले चाहिँ दिनमा चाहिँ होइन 1800 ml plasma भनेको रगत भनौँ न, रगतको थ्रुबाट हो नि त प्युरिफाई फिल्टर हुने, त्यो गर्दाखेरि चाहिँ कति युरिन प्रड्युस गर्दो रहेछ भन्दा दिनमा चाहिँ 1500 ml एभरेजमा है। अनि स्किनले चाहिँ कसरी चाहिँ हाम्रो बडीबाट चाहिँ आउटपुटलाई चाहिँ रेगुलेट गर्दो रहेछ भन्दाखेरि 400देखि 500 ml fluid is lost from the skin each day अरे के। हिटबाट चाहिँ इभापोरेसन भएर कन्डक्सन, कन्भेक्सन, भेपोराइजेसन, इभापोरेसन यी कुनै पनि प्रोसेसबाट चाहिँ के हुन्छ भन्दाखेरि 400देखि 500 ml fluid loss हुँदो रहेछ स्किनबाट इच डे है। अनि लङ्सले चाहिँ सास फेर्दाखेरि के हामी भित्र लिँदा बाहिर फाल्दा, मोरओभर चाहिँ बाहिर फाल्दा चाहिँ कति वाटर लस हुँदो रहेछ भन्दा चाहिँ 350 to 400 ml of water daily भनेर चाहिँ यो पनि भ्यालु याद गर्ने। एन्ड ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक भनेको अब हाम्रो पेटबाट जुन स्टुलको फर्ममा हामी जुन पास आउट गर्छौँ नि त्यो चाहिँ 100 to 200 ml of fluids through feces each day। यो चाहिँ याद गर्नुलाई एकदम इम्पोर्टेन्ट है। यो भ्यालु स्क्रिनसट गर्नु या अब जे गर्नु है, तर यो भ्यालु चाहिँ याद गर्नु होला, एकदम इम्पोर्टेन्ट छ, आउन सक्छ। किडनीले कति भन्दा दिनमा चाहिँ 1500 ml urine बनाउँदो रहेछ। एन्ड स्किनले चाहिँ 400देखि 500 ml चाहिँ स्किनबाट चाहिँ फ्लुइड लस हुँदो रहेछ। एन्ड लङ्सले चाहिँ 350देखि 400 ml of water daily के हुँदो रहेछ त लस हुँदो रहेछ भने ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकबाट चाहिँ के हुँदो रहेछ भनेको चाहिँ फिसेस टोयलेट गएर, लङ टोयलेट गएर चाहिँ कति जाँदो रहेछ भन्दाखेरि 100देखि 200 ml fluid चाहिँ के हुँदो रहेछ हाम्रो बडीबाट चाहिँ लस हुँदो रहेछ। यसरी चाहिँ के हुँदो रहेछ हाम्रो चाहिँ इनपुट एन्ड आउटपुटको फ्लुइडको रेगुलेसन चाहिँ हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। Okay, and then total body water is also varied by भनेको छ। हाम्रो अब बडीको पानीको चाहिँ भेरिएसन चाहिँ धेरै कारणले गर्दाखेरि फरक हुनसक्छ, त्यही भएर यसो एकचोटि हेरौँ है। एज, सेक्स एन्ड ओबिसिटीले पनि फरक पार्दो रहेछ है। यहाँहरू उमेर देखिया छ? देखिन्छ? हेलो,
देखेको छ।
देखेको छैन भने भन्नु ल। ल,
Yes, ma'am.
Age, sex and obesity है। अब उमेर बढ्दै जाँदा के हुन्छ भन्दाखेरि अब मोरओभर बडी पार्ट चाहिँ एडिपोज टिस्युले चाहिँ भर्दै जान्छ। हामीले अस्ति पनि हेरेको थियौँ, जो चाहिँ अलिक मोटो हुन्छ उनीहरूको बडीमा चाहिँ मसल्स सर्फेस टेन्सन बढी भएको कारणले गर्दाखेरि होइन, बडी सर्फेस बढी भएको कारणले गर्दाखेरि पानीको मात्रा चाहिँ कमी हुन्छ भनेर हामी जस्ट हिजो वाटर पढ्दाखेरि पढाएको थियौँ है। सो त्यो कुरा याद गर्ने, त्यो प्रिन्सिपल याद गर्ने। सो उमेर बढ्दै जाँदा के हुन्छ भन्दाखेरि एक त उमेर बढ्दै गएको हुन्छ र फ्याट पनि के हुन्छ डिपोजिसन हुँदै जान्छ, जसले गर्दाखेरि के हुन्छ increases displacement of water, so decrease in water in the body be in the relation to the body weight भनेको छ। अब बडी वेट चाहिँ पानीले भन्दा पनि के हुन्छ भन्दाखेरि I mean फ्याटले चाहिँ बढाउँछ। यदि फ्याट बढ्दा बित्तिकै हाम्रो बडीमा चाहिँ के हुन्छ, पानीको अमाउन्ट चाहिँ कम हुन्छ भनेर हामीले हिजो पढाएको थियौँ। And sex in male needs higher than female due to high metabolic rate. मेलहरूलाई चाहिँ बढी पानी चाहिन्छ अरे क्या, हामी फिमेललाई भन्दा चाहिँ मेललाई चाहिन्छ। किन भन्दाखेरि उनीहरूमा चाहिँ हाई मेटाबोलिक रेट भएको कारणले गर्दाखेरि चाहिँ पानीको मात्रा चाहिँ मेलहरूमा चाहिँ बढी चाहिन्छ भनेर चाहिँ male and there is a high rate of adipose tissue in female हो। किन भन्दाखेरि फिमेलमा चाहिँ एडिपोज टिस्यु, मैले अघि पनि भने, फ्याट एडिपोज टिस्यु भएको बडीमा चाहिँ जो चाहिँ हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ बढी पानी, हाम्रो बडी शरीरमा चाहिँ पानीको मात्रा कम हुन्छ कि, त्यही भएर फिमेलमा चाहिँ एडिपोज टिस्यु हाई हुने भएको कारणले गर्दा मेलमा चाहिँ मेटाबोलिक रेट हाई भएको कारणले गर्दाखेरि मेलहरूलाई चाहिँ फिमेलभन्दा बढी पानी चाहिन्छ या हुन्छ भन्ने कुराहरू हो। अनि obesity in non obese person greater amount of water is needed than the obese person diet. अघि भर्खरै फ्याटकै कुरा आयो, जस्तो ओबिजमा पनि के हुन्छ भन्दाखेरि फ्याट बढी भएको कारणले गर्दाखेरि पानीको मात्रा कम हुन्छ। जस्तो हामी चाहिँ नन ओबिजसँग कम्पेयर गर्दा चाहिँ के हुन्छ भन्दाखेरि नन ओबिजलाई चाहिँ greater amount of water is needed than the obese बिरामी या मान्छे भनौँ न। So present high amount of fatty tissue in obese person, त्यही कुरा हो। मोटो मान्छेमा पानीको मात्रा कम हुन्छ किन भन्दाखेरि फ्याट बढी हुन्छ। दुब्लो मान्छेलाई चाहिँ के चाहिन्छ भन्दाखेरि फ्याट कम भएको कारणले गर्दाखेरि पानीको मात्रा चाहिँ बढी चाहिन्छ या बढी हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यही भएर यो तिनवटा कारणले गर्दाखेरि हाम्रो पानीको भेरिएसन चाहिँ फरक हुनसक्छ। हामी जस्तो माथि चाहिँ 60 to 70% of weight चाहिँ पानीले कभर गर्छ भनेर भन्यौँ भन्न चाहिँ त्यो एभरेजमा हो होइन, तर कहिलेकाहीँ चाहिँ यी कारणहरूले गर्दाखेरि पानीको भेरिएसन हुनसक्छ हाम्रो बडीमा या रेगुलेसनमा चाहिँ चेन्जेस आउन सक्छ भन्ने कुराहरू है याद गर्ने। एन्ड फ्लुइड एन्ड इलेक्ट्रोलाइट, अब फ्लुइड ब्यालेन्सको कुरा आयो, एकदम सोधिने क्वेसन अब यहाँ आयो। अब यो यति कुरा भन्नलाई मैले यत्रो धेरै कुरा डिस्कस गरेँ है, एकदम इम्पोर्टेन्ट। अस्ति मैले एउटा क्वेसन ल्याएको थिएँ, हाइपरनेट्रिमिया भनेको चाहिँ के हो भनेर सोधेको थिएँ है अस्ति। अब त्यो कुरा चाहिँ यहाँ पनि आउँछ है।
सोडियम लेभल कम हुनु,
हाइपर
हाइपर भने बढी हुनु।
सोडियमको मात्रा कमी हुनु,
हाइपर हाइपो भनेको कम हुनु, हाइपर भनेको बढ्नु है, नर्मल भन्दा बढ्नु।
बढी हुनु,
बुझ्ने शब्द हाइपर भनेको बढी, हाइपो भनेको कम। तर न हाइपर र हाइपो भन्नको लागि नर्मल भ्यालु त थाहा हुनु पर्यो नि होइन र? हो। अब यहाँ हेरौँ है, फ्लुइड इम्ब्यालेन्स चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ यदि हाम्रो जुन इलेक्ट्रोलाइट्सहरू छन् नि हाम्रो बडीमा जसले चाहिँ नर्मल फङ्सन गर्नु पर्यो तिनीहरूमा चाहिँ के आउँछ, भेरिएसन आयो, तिनीहरूको रिडिङमा चाहिँ भेरिएसन आयो, लो लेभलमा आयो हायर लेभलमा आयो, नर्मल भ्यालुभन्दा तल या माथि आयो भने के हुन्छ भन्दाखेरि स्वत फ्लुइड इम्ब्यालेन्सेस हुन्छ। किन भन्दाखेरि एक्स्ट्रा सेलुलरको इन्ट्रा सेलुलरमा जान्छ, इन्ट्रा सेलुलरको एक्स्ट्रा सेलुलरमा आइदिन्छ पानी, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इडिमाटस बढी देखिन सक्छ होइन, या कन्स्ट्रिक्सन अफ सेल हुन सक्छ, जसले that is not healthy, that is not normal है। सो हेरौँ फ्लुइड इम्ब्यालेन्सेस, हाइपोनेट्रेमिया है भनेको चाहिँ के हो, हाइपो भनेको कम, नेट्रेमिया भनेको सोडियम है। हेरौँ है, decrease in level of sodium, hypo भनेको चाहिँ डिक्रिज इन सोडियम हो। रगतमा चाहिँ सोडियमको मात्रा घट्नुलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हाइपोनेट्रेमिया भन्छौँ। तर नर्मल रेन्ज कति हो भन्दाखेरि कति हो, 135 to 145 milli equivalent per liter हो है।
145।
Yes, 135 to 145 याद गर्ने ल।
हजुर।
हो, जब भ्यालु चाहिँ 135 भन्दा तल भयो क्या रगतमा, बुझ्नुभयो नि, जब नर्मल भ्यालु भन्दा कम भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, बिलो 135 भन्दा तल भ्यालु भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, हाइपोनेट्रेमिया। बुझ्नुभयो?
Yes ma'am.
Hello, हो, यहाँ भ्यालु छ है, याद गर्नु। पहिला नर्मल भ्यालु याद गर्ने, नर्मल भ्यालु याद भएपछि यत्तिकै स्वतः थाहा हुन्छ। हाइपो भनेको कम, हाइपर भनेको बढी। ओके, then हाइपरनेट्रेमिया भनेको चाहिँ बढ्नु के, सोडियम लेभल बढ्नु, जस्तै increase in serum sodium level भनेको चाहिँ नर्मल हामी कति भन्यौँ, 135 to 145 भन्यौँ। यदि हाम्रो रगतमा चाहिँ सोडियमको लेभल 145 भन्दा मात्रा बढ्यो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त, हाइपरनेट्रेमिया भन्छौँ। याद गर्ने यो क्वेसन अब आज या आज भएन भने अब आउने क्लासमा चाहिँ यी क्वेसन्सहरू आउँछन्। एन्ड then हाइपोक्यालेमिया याद गर्ने, यो क्याल्सिमिया होइन नि, क्यालेमिया, पोटासियमलाई क्यालेमिया भन्छ है, फेरि यो याद गर्ने, फेरि क्यालेमिया भनेको क्याल्सिमिया होला भनेर झुकिनु होला, होइन, पोटासियम हाइपोपोटासिमिया भन्दैन है। हाइपो भनेको घट्नु भनेको छु मैले। अब यसको नर्मल रिडिङ के हो त हाम्रो रगतमा पोटासियमको नर्मल रिडिङ के हो त भन्दाखेरि 3.5 to 5 milli equivalent per liter भनेर भनेको छ है। यदि यो जुन भ्यालु छ नि नर्मल भ्यालु, जस्तो हाइपो भनेको घट्नु, 3.5 भन्दा तल गयो भने चाहिँ रगतमा चाहिँ पोटासियमको लेभल 3.5 भन्दा तल गयो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त, हाइपोक्यालेमिया भन्छौँ। अनि हाइपरक्यालेमिया भनेको के होला भन्नुहोस् त?
बढी हुनु, पोटासियमको मात्रा बढी हुनु,
कति
पोटासियमको मात्रा
5
कति
बढी हुनु, above the 5,
MEQ per liter भन्दा बढी।
हो? यस, good Good, हो, ओके, गुड गुड, याद गर्ने त्यो।
above the 5 ma'am.
ओके, भर्खर यहाँ इन्क्रिज इन पोटासियम लेभल भयो। अनि हाइपोक्याल्सिमिया भनेको के हो? Decrease in calcium. Normal calcium level is 8.6 to 10.3 mg per dL भनेको छ र मिलीमोलमा चाहिँ कति छ भन्दाखेरि 2.13 to 2.55 millimole per liter भनेको छ। यो भ्यालु चाहिँ याद गर्नु होला, जुन फर्ममा पनि दिन सक्छ, त्यही भएर मैले दुइटै फर्म लिएर आएको छु, याद गर्नु है। हाइपो भनेको जुन चाहिँ डुबेको जुन छ नि अगाडिको इनिसियल रिडिङ छ नि फर्स्ट, त्योभन्दा कम भयो भने चाहिँ त्यसलाई चाहिँ हामी हाइपोक्याल्सिमिया भन्छौँ होइन। या लास्टको जुन रिडिङ छ नि, जसलाई यतापट्टि 10.3 mg per dL अनि अर्कोमा चाहिँ बक्सभित्र चाहिँ स्मल ब्राकेटभित्र जुन लास्टको भ्यालु छ नि 2.55 millimole per liter भन्दा बढ्यो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त, के भन्छौँ? हाइपर क्याल्सेमिया भन्छौँ।
हाइपर क्याल्सिमिया।
ओके, बुझ्नुभयो? अनि म्याग्नेसियम, अब सुन्नु, म्याग्नेसियमलाई त्यस्तो कुनै टर्म दिएको छैन, हाइपोम्याग्नेसिया एन्ड हाइपर म्याग्नेसिया भन्न सक्छौँ, त्यस्तो मेडिकल टर्म त्यसरी चाहिँ दिएको छैन। सो यसको नर्मल भ्यालु चाहिँ कति हो भन्दाखेरि 1.5 to 2.5 mg per dL हो। यदि वान नर्मल जस्तो हुन्छ नि, जस्तो स्टार्टिङ भ्यालु भन्दा कम आयो भने that is हाइपोम्याग्नेसियम होइन। लास्टको जुन छ नि 2.5 भन्दा माथि भ्यालु आयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? हाइपर म्याग्नेसियम भनेर भन्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट, याद गर्नु होला। एकचोटि फेरि हेरौँ है यो हजुर
म्याम, त्यो क्याल्सियमको पनि एमइक्यू पर लिटर हो नि होइन र?
खै के भयो, कहाँ छ र खै क्याल्सियमको?
8.6 to 10 MEQ per litre.
Sorry sorry sorry, yes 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 yes, हो हो, milli equivalent per liter, yes yes, sorry त्यो टाइपिङ मिस्टेक भएछ है, यो तलको पनि त्यही हो ल, टाइपिङ मिस्टेक भएछ, त्यो चाहिँ करेक्ट गरेर दिउँला ल। Milli equivalent per liter, yes yes हो है, त्यो याद गर्नु। यो चाहिँ एमजी भएछ, टाइप गर्दाखेरि एमजी भएछ, त्यो चाहिँ मिलाउँला। ओके, सो यो भ्यालु चाहिँ एकचोटि याद गर्नु है त। Hyponatremia, hypernatremia normal value 135 to 145 सोडियमको चाहिँ, अनि त्यसपछि गएर पोटासियमको चाहिँ नर्मल भ्यालु चाहिँ 3.5 to 5, अनि त्यसपछि गएर क्याल्सियमको नर्मल भ्यालु चाहिँ 8.6 to 10.3 milli equivalent per liter, अनि त्यसपछि 2.13 to 2.55 millimole per liter छ, अनि त्यसपछि म्याग्नेसियमको चाहिँ 1.5 to 2.5 milli equivalent per liter हो कि। यो चाहिँ याद गर्नु होला, यो चाहिँ किन आउन सक्छ एक्जाममा है, सो भ्यालु याद गर्ने। ओके, यसो भन्दै हाम्रो इलेक्ट्रोलाइटहरू चाहिँ सकिन्छ। अब अस्ति हामीले डिस्कस गरिसक्यौँ आइसोटोनिक, अनि गएर चाहिँ के अरे हामीले अस्ति यो हुन्छ नि इलेक्ट्रोलाइट के अरे कोलोइड्स भनेको के हो, क्रिस्टलोइड्स भनेको के हो, त्यो भित्र के के पर्छ भनेर हामीले अस्ति डिस्कस गरिसक्यौँ, त्यही भएर हामी त्यतातिर जाँदैनौँ। यो चाहिँ एकदम यसको लागि चाहिँ मैले चाहिँ यो जस्ट भ्यालु छ नि यसको लागि लिएर आएको। र अनि अर्को
म्याम, हुन्छ, फेरि एकचोटि भ्यालु देखाइदिनुहोस् न। एकचोटि फेरि माथिको स्लाइड देखाइदिनुहोस् न।
यसो गर्नु न, यो भ्यालु म यसो करेक्सन यो जुन छ नि यो यसमा टाइप गर्न मिल्दैन, यो म करेक्सन गरेर हजुरलाई दिन्छु नि ल। अहिले नखिच्नु यो फोटो, यो अहिले नखिच्नु, किन भन्दाखेरि फेरि यो फोटो खिचेर तपाईँ यही पढ्नुहुन्छ, फेरि मिस्टेक होला।
ए हजुर हजुर।
यो टाइपिङ यो टाइप गर्दाखेरि कम्प्युटरले ठ्याक्क ठ्याक्क त्यो ऊ भएछ, मैले क्रस चेक गर्नुपर्ने थियो है। ओके, नो प्रब्लम है। ल, अब यो भन्दै यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा यी भ्यालुहरू भयो, I mean इम्ब्यालेन्सको यो भयो। अनि त्यसपछि गएर चाहिँ के के कुराले भेरी गर्छ वाटर जुन हाम्रो बडीमा ब्यालेन्स गर्न के के कुराले चाहिँ कुन कुन फ्याक्टरले चाहिँ फरक पार्छ। अनि त्यसपछि आउटपुट र इनपुट चाहिँ कति लिनु पर्यो नर्मल्ली फङ्सन गर्नको लागि, कति लिक्विड चाहिँ लिनुपर्छ, एन्ड बाहिर चाहिँ त्यो लिक्विड लिएको बराबर कति अमाउन्ट चाहिँ बाहिर जानुपर्छ हाम्रो बडीबाट भनेर चाहिँ यो कुराहरू चाहिँ याद गर्ने। यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ ल, एकदम आउने क्वेसन्सहरू हो यो चाहिँ यिनीहरू। अनि अर्को नयाँ कुरा चाहिँ केले चाहिँ थर्स्ट मेकानिजमलाई कन्ट्रोल गर्छ भन्दा चाहिँ हाइपोथ्यालामसले कन्ट्रोल गर्छ भनेर चाहिँ याद गर्ने। अनि हाम्रो फ्लुइड रेगुलेसन धेरै कुराले जस्तो लाइक फ्लुइड इन्टेकले अनि हर्मोनल कन्ट्रोलले गर्दाखेरि हर्मोन चाहिँ कुन कुन भनेर चाहिँ मैले यहाँ पनि भनिसकेँ। तिनवटा hormone, antidiuretic hormone, aldosterone and renin भन्ने तिनवटा हर्मोनले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ इनकेस इमर्जेन्सी सिचुएसन या कहिलेकाहीँ नुन पनि बढी खाइदिनु भयो भने पनि यिनीहरू के हुन्छ त यो हर्मोनहरू एक्टिभेट भएर चाहिँ के हुन्छ थर्स्ट मेकानिजमलाई चाहिँ के गरिदिन्छ त इन्ड्युस गर्छ। र एट the same time तपाईँले पानी खान भ्याउनु भएन या खानु भएन भने यी हर्मोनले चाहिँ के गर्छ भन्दा जति पिसाब बाहिर जानुपर्ने हो त्यो पिसाब बाहिर जानलाई रोकेर चाहिँ हाम्रो बडीलाई चाहिने पानीलाई चाहिँ यिनीहरूले के गर्छ त्यहीबाट रिएब्जर्प्सन गरेर फ्लुइडलाई रिएब्जर्प्सन गरेर कम्पन्सेसन गर्छन्। यसरी चाहिँ हाम्रो बडीको होमियोस्ट्यासिसलाई चाहिँ हामी होमियोस्ट्यासिस चाहिँ मेन्टेन हुन्छ भन्ने कुराहरू। ओके, ल अब चाहिँ जाउँ इम्पोर्टेन्ट कुरा है, ग्यास्ट्रिक सरी यहाँ कता गयो, एनजी ट्युब इन्सर्सन या ग्यास्ट्रिक ग्याभेज या नाजोग्यास्ट्रिक फिडिङ, अब यो न्युट्रिसनल निडभित्र यिनीहरू पनि पर्छन् है। अब कसरी चाहिँ अब बिरामी जस्तो हेल्दी बिरामीले त आफै अटोमेटिक मुखबाट खान सक्छ, अब उस्तै बिरामी जसको चाहिँ प्रब्लम छ, कन्ट्रा इन्डिकेट छ, मुखबाट खुवाउन नमिल्ने या डाइजेसनमा हुन्छ नि, या अपरेसन, मुखको अपरेसनहरू भएको छ या मुखको प्यारालाइसिसहरू भएको छ होइन, त्यस्तो छ भने चाहिँ या फिसरहरू फर्म भएको छ इसोफ्यागसमा होइन, भेरिसेसहरू छन्, त्यस्तो खालको समस्याहरू छन् भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि एनजी ट्युब इन्सर्सनहरू गर्छौँ। एकचोटि यहाँ हेरौँ है त what is this भनेर। ल अब सुरु गरौँ, एकदम इम्पोर्टेन्ट छ ल यो पनि। Gastric gavage and nasogastric feeding. अब ग्याभेज भनेको फिडिङ हो है, कहिलेकाहीँ चाहिँ अब तपाईँहरू कन्फ्युज नहुनु, फिडिङलाई चाहिँ ग्याभेज पनि भन्छ है। ओके ल अब हेरौँ, यो भनेको चाहिँ मुखबाट ट्युब हालेर, नाकबाट या मुखबाट चाहिँ ट्युब हालेर चाहिँ के गर्ने त, फिड गराउने कि लिक्विड डाइट फर्ममा चाहिँ, लिक्विड फर्ममा चाहिँ हामी के गर्छौँ त, फिड गराउँछौँ। औषधि पनि गर्न मिल्छ, खानेकुरा पनि गर्न मिल्छ। यो सबै किन गरिन्छ भन्दाखेरि बिरामीको न्युट्रिसनल निडलाई मिट गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसरी डाइरेक्ट नै के गर्छौँ, एनजी ट्युबबाट चाहिँ नाकबाट ट्राई गर्छौँ, नाकबाट भएन भने कहिले हामी मुखबाट पनि गर्नुपर्ने हुनसक्छ। सो त्यही भएर नाकमा कुनै प्रब्लम्सहरू छन् मुखबाट पनि गर्नुपर्ने हुनसक्छ है। त्यसलाई चाहिँ हामी ग्यास्ट्रिक ग्याभेज या नाजोग्यास्ट्रिक फिडिङ भन्छौँ है। ल हेरौँ, insertion of Ryle's tube, nasogastric tube, NG tube, यसलाई जे पनि भन्न सक्छ, रायल ट्युब्स पनि भन्न सक्छ, नाजोग्यास्ट्रिक ट्युब पनि भन्न सक्छ, या नाजोग्यास्ट्रिकको सर्ट फर्म भनेको एनजी ट्युब है, एउटै कुरा हो। So it is a method of introducing a tube through a nose into stomach. Yes, अनि tube inserted through mouth into the stomach is called orogastric tube. Okay, मुखबाट हाल्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ओरोग्यास्ट्रिक ट्युब भन्छौँ, नाकबाट हाल्यो भने हामी नाजोग्यास्ट्रिक ट्युब भनेर भन्छौँ, त्यो चाहिँ याद गर्ने। अनि NG tube is made of a polyvinyl chloride भनेको चाहिँ यो चाहिँ टर्म याद गर्नु होला, केले बनेको हुन्छ भन्दाखेरि पोलिभिनाइल क्लोराइडबाट बनेको हुन्छ भनेर याद गर्ने। एन्ड then बुझ्नुभयो नि एनजी ट्युब भनेको अब तपाईँहरूले गर्नु पनि भएको होला, एसिस्ट डक्टर्सहरूलाई एसिस्ट पनि गर्नुभएको होला, फिडिङ पनि गराउनु भएको होला, एकदम इम्पोर्टेन्ट हो है। यसका नामहरू थरी थरीका छन्, जस्तो Ryle's tube, nasogastric tube, NG tube होइन, मुखबाट पनि हालिन्छ, नाकबाट पनि हालिन्छ, कन्डिसन हेरेर। अनि यो केले बनेको हुन्छ भन्दाखेरि पोलिभिनाइल क्लोराइडले बनेको हुन्छ, त्यो चाहिँ याद गर्ने। अनि साइज अफ एनजी ट्युब, यो पनि एकदम इम्पोर्टेन्ट। अब फोटो खिच्नुहुन्छ कि के गर्नुहुन्छ? एफआर भनेको फ्रेन्च गज है, यो चाहिँ डायमिटर कति छ भन्नेलाई चाहिँ फ्रेन्च गज भनिन्छ। ओके यहाँ हेरौँ, एज 0 to 6 मन्थ्सलाई चाहिँ कति फ्रेन्चको चाहिँ ट्युब, एनजी ट्युब चाहिँदो रहेछ भन्दा 6 to 8, 1 to 6 इयर्सलाई चाहिँ 10 to 12, and 8 to 12 इयर्सलाई चाहिँ 14 to 16, and एडल्टलाई चाहिँ 14 to 18 French गज याद गर्ने। ल खिच्नुभयो, यो चाहिँ घोक्नै पर्छ, यसमा मैले बुझाउनु पर्ने कुरा केही पनि छैन। साइज अफ एनजी ट्युब है। एन्ड then length यहाँ भन्छ लामो लम्बाइ कति हुन्छ भनेर याद गर्ने, यहाँ चाहिँ लेन्थ 105देखि 120 सेन्टिमिटर हुँदो रहेछ र पुरानो पुरानो जुन रेड रबरवाला एनजी ट्युब चाहिँ 75 सेन्टिमिटर ले हुँदो रहेछ, लेन्थमा चाहिँ यति हुँदो रहेछ, याद गर्ने। अहिलेको नयाँ र पुरानो रेड रबर एनजी ट्युबको चाहिँ यो लेन्थ चाहिँ याद गर्ने है, 105 to 120 centimeter। अनि पुरानो रेड रबर एनजी ट्युब चाहिँ 75 सेन्टिमिटर लेन्थ हुँदो रहेछ, त्यो चाहिँ याद गर्ने। अब एनजी ट्युब इन्सर्सन या ग्याभेज चाहिँ हामी किन गर्छौँ त, पर्पोज के त भन्ने कुरा हेरौँ। To feed patient with fluids when oral intake is no possible. Yes, कति धेरै कन्डिसन हुन्छ नि जहाँ चाहिँ हामी ओरल्ली या एकदमै हुन्छ नि सोलिड फर्म खानेकुराहरू दिन नमिल्ने कन्डिसन्सहरू हुन्छन्, जहाँ चाहिँ डाइजेसनमा प्रब्लम या मुखमा, घाँटीमा, इसोफ्यागसमा या पेटमै कहिलेकाहीँ चाहिँ हुन्छ नि डाइजेसनमा प्रब्लम भयो भने चाहिँ हामी के गर्छौँ भन्दा यस्ता खालका ट्युबहरू इन्सर्ट गरेर बाहिरबाट नै हामी के गर्छौँ, फिड गराउँछौँ, औषधिहरू दिन्छौँ है। Okay, then to decompress of stomach to remove fluid and gas. Yes, त्यसको लागि पनि हामी एनजी ट्युब इन्सर्सन गर्छौँ। And to prevent or relieve nausea and vomiting after surgery of traumatic events by decompressing the stomach, and to dilate and remove consumed poison. Poison खाएको छ, नन कोरोसिभ पोइजन छ भने चाहिँ हामी चाहिँ एनजी ट्युब फिड के गरेर हालेर चाहिँ हामी के गर्न सक्छौँ त, एस्पिरेट गर्न सक्छौँ, बाहिर निकाल्न सक्छौँ, इरिगेट गर्न सक्छौँ होइन, बाहिर एस्पिरेट गरेर इरिगेसन हामी गर्न सक्छौँ। सो डिफ्रेन्ट पर्पोजको लागि हामी के गर्छौँ भन्दाखेरि एनजी ट्युब इन्सर्सन गर्छौँ, त्यो चाहिँ याद गर्ने। To feed patient with fluids and oral intake if no possible, to decompress of stomach, decompress to remove fluid and gas, खाली गर्नु होइन, to prevent or relieve nausea and vomiting after surgery of traumatic events by decompressing the stomach, and to dilate and remove consumed poison. Okay.
अब कन्ट्राइन्डिकेसन कुन कुन सिचुएसनमा चाहिँ हामी कन्ट्राइन्डिकेट गर्छौँ त? Acute corrosive poisoning, nasal lesions or polyps, deviated nasal septum, esophageal disease, esophageal varices, respiratory distress, cardiac disease पेसेन्टहरू छन्। यस्तो खालको कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यी सबै के गर्छौँ, कन्ट्राइन्डिकेट गर्छौँ है। राम्रोसँग हेर्ने contraindication acute corrosive poisoning, nasal lesions, यदि नाकमा चाहिँ कुनै घाउहरू छ भने त्यस्तो बेलामा त हामी एनजी ट्युब इन्सर्सन गर्दै गर्दैनौँ। पोलिप छ या लिजन छ भने हामी गर्दै गर्दैनौँ। अनि डिएनएस छ भने पनि हामी गर्दैनौँ। अनि इसोफ्यागसमा कुनै डिजिजहरू छ होइन, अनि या इसोफ्याजल भेरिसेसहरू छ, फिस्टुलाहरू छ भने, या रेस्पिरेटरी डिस्ट्रेस छ या कार्डियाक डिजिजहरू छ भने यस्तो बेलामा हामी एनजी ट्युब इन्सर्सन चाहिँ हामी गर्दैनौँ। Okay, and then special हजुर,
ma'am, यो सिम्पल ल्याङ्ग्वेजमा यो कोरोसिभ र नन कोरोसिभको डिफरेन्स बताइदिनु।
कोरोसिभ भनेको जलाउने क्या, पोल्ने जलाउने क्या।
डिस्ट्रोय गर्न सक्ने होइन?
कोरोसिभ भनेको कस्तो भन्दाखेरि हार्म गर्ने क्या, त्यो पर्टिकुलर टिस्युलाई डिस्ट्रोय गर्ने क्या, ड्यामेज गर्ने, एसिडिक नेचर के। कोरोसिभ भनेको चाहिँ एसिडिक नेचर जसले चाहिँ जलाउने, पोलाउने, डिस्ट्रोय गर्ने काम गर्छ क्या, प्वाल पार्ने, बुझ्नुभयो नि?
यस सर। नन कोरोसिभ चाहिँ इन्डिकेसनमा पर्यो त्यो, अनि कोरोसिभ चाहिँ contra indication.
Yes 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 yes, okay okay okay. Then अब हाम्रो मेजर रोल चाहिँ के गर्नुपर्छ त यो गर्ने बेलामा, एनजी ट्युब इन्सर्सन या ग्यास्ट्रिक ग्याभेज गर्ने बेलामा या फिडिङ गर्ने बेलामा है, हेरौँ। पोजिसन मेन्टेन गर्ने, इन्सर्सन लेन्थलाई कुरा विचार गर्नुपर्छ, लुब्रिकेसनलाई विचार गर्नु पर्यो होइन, अनि राइट ठाउँमा गएर ट्युब बसेको छ कि छैन भनेर के गर्नु पर्यो त हामीले कन्फर्मेसन गर्नु पर्यो। सो यहाँ हेरौँ, पोजिसन, सिटिङ पोजिसन या high Fowler's position for a conscious patient याद गर्ने ल। यो चाहिँ sitting position and high Fowler's position for a conscious patient, comatose patient in semi Fowler's position होइन। When patient is lying the head should be flexed by one hand. जस्तै यदि लाइङ पोजिसनमा छ भने हामी हेडलाई चाहिँ फ्लेक्स गरेर चाहिँ के गर्नुपर्छ, इन्सर्सन गर्नुपर्छ, याद गर्ने यो चाहिँ। सिटिङ कन्सियस पेसेन्टलाई चाहिँ सिटिङ एन्ड हाई फाउलर्स अनि कोमाटोजलाई चाहिँ सेमी फाउलर्स, अनि गर्ने बेलामा चाहिँ यदि लाइङमा छ भने चाहिँ हामी चाहिँ के गर्नु पर्यो, टाउकोलाई चाहिँ फ्लेक्स गरेर चाहिँ प्रोसिडरलाई चाहिँ स्टार्ट गर्नुपर्छ। एन्ड इन्सर्सन लेन्थ भनेर भनेको छ मेजर, अब कसरी मेजर गर्ने, कति हाल्ने भन्ने कुरा चाहिँ यहाँ छ, कसरी हामी गर्छौँ, तपाईँहरूले गर्नु पनि भयो होला। Measure the length of the tube from tip of the nose होइन, यो चाहिँ याद गर्ने ल, यो चाहिँ आउन सक्छ अप्सनमा, लेन्थ चाहिँ कति इन्सर्ट गर्ने त भन्ने कुरा आउन सक्छ। यो अप्सन, यो सेम एक्ज्याक्टली यो अप्सन आउन सक्छ। के गर्ने त, measure the length of tube from tip of the nose to the tip of the ear lobe and to the tip of the xiphoid process. त्यसमा मेजर गर्ने अनि टेपले चाहिँ मार्क गर्ने होइन, मार्क गरेर के गर्ने त त्यो अनुसार चाहिँ हामी इन्सर्ट गर्नु पर्यो। फेरि याद गर्ने कहाँ कहाँबाट अरे, टिप अफ the nose, नाकदेखि चाहिँ कानको एयरलोबको टिपसम्म, अनि त्यहाँबाट यस एयरलोबको yes tip of the ear lobe, अनि त्यहाँबाट गएर फेरि टिप अफ the xiphoid प्रोसेससम्म चाहिँ नापेर चाहिँ के गर्ने त हामीले मार्क गर्ने टेपले, अनि बल्ल हामी के गर्नु त्यति चाहिँ हाल्ने इन्सर्ट गर्नुपर्ने रहेछ भन्ने कुरा यसरी ल्यान्डमार्क थाहा हुन्छ क्या हामीलाई चाहिँ होइन, त्यो ट्युबको चाहिँ है।
इयरलोबसम्म। Process.
ओके, एन्ड then lubrication भनेको छ हो, डेफिनेटली लुब्रिकेसन चाहिँ एकदमै गर्नुपर्छ। लुब्रिकेसन बिना के भयो प्रोसिडर गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि
Ma'am,
यो स्लाइड, हजुर हजुर, हेलो हेलो म्याम भने जस्तो लाग्यो कसैले?
slide ठुलो।
हजुर, Hello
Yes.
Yes ma'am.
Hello।
Yes, ma'am.
Excuse me, ma'am.
I think म्यामको बत्ती गयो है। हेलो।
ए।